सबैभन्दा पहिले त यी आमालाई हेर्नुहोस् त, को कोले चिन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। अहिले म घोराई उपमहानगरपालिका वडा नम्बर 4 को सुनपुरमा छु। एकदमै रमाइलो अनि हँसिलो अनुहारमा सबैलाई सधैँ खुसी बनाउन खोज्ने एकजना आमा हुनुहुन्छ, जसले सामाजिक सञ्जाल टिकटकमा आफ्ना मनमा जागेका ती मन छुने कुराहरू अथवा मन छुने लाइनहरू राखेर चर्चामा हुनुहुन्छ। एकदमै उहाँसँग रमाइलो कुराकानी हुनेछ। उहाँको बाल्यकाल सँगसँगै उहाँको जीवनी र उहाँले जुन खालको सन्देशमूलक लाइनहरू भन्नुहुन्छ उहाँका लाइन पनि सुन्नेछौँ। सबैभन्दा पहिले त स्वागत छ अनि यहाँलाई नमस्कार।
धन्यवाद, नमस्कार।
के छ हालखबर?
सब ठिक छ, यस्तै चलिरहेछ। घर गृहस्थी गर्ने असल गृहिणीको भूमिका निर्वाह गरिराखेको छ।
असल गृहिणी भन्दै गर्दाखेरि कस्तालाई चाहिँ असल गृहिणी भन्छ भन्नु त?
अब असल गृहिणी बच्चा बच्चीलाई स्कुल एकदम गृहस्थीको काम मात्रै गर्ने।
के के काम गर्नुहुन्छ, त्यो भित्र के के पर्दो रहेछ आज भनिदिनु।
अब असल गृहस्थीको काममा के के पर्छ भन्दा बिहानै उठ्यो, यताउति मर्निङ वाक गयो, त्यसपछि आएर भैँसी दोयो, बाख्रा खसी बाख्रालाई खानेकुरा दियो, अनि आफ्नो चुलो चौको चिया पियो यसो, अनि चुलो चौकोमा सीमित रह्यो। त्यसपछि यस्तै दिनचर्या चलिराखेको छ यस्तै गर्दै।
है, भनेपछि असल गृहिणी बनेर तपाईँ घरमा चाहिँ आफ्नो दिन बिताइरहनु भएको छ।
हजुर हजुर, एकदमै।
सामाजिक सञ्जाल टिकटकतिर तपाईँ होइन मन छुने लाइनहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ, राख्नुहुन्छ होइन। त्यस्ता मन छुने लाइनहरू, सन्देशमूलक लाइनहरू कहाँबाट उत्पन्न हुँदा रहेछन् आमाको भन्ने धेरैको चासो छ क्या आमा?
होइन, केही कुराहरू त यसो बच्चादेखि हाम्रो पालाको पढाइको स्तर अर्कै थियो, अहिलेको पढाइको स्तर अर्कै छ। कति कुरा त 1 2 3 4 5 क्लासमा पढेका अहिले खरखर आउँछ, अनि कति कुरा त आफूले भोगेका, कति कुरा यसो अलिअलि कोरेर पनि आउँछ। त्यस्तै तरिकाले गराइएको छ।
है, सबैभन्दा पहिले अब एउटा लाइन सुनाइदिनु पर्यो तपाईँले होइन, सबैभन्दा धेरै रुचाएको कुन लाइन छ तपाईँसँग अहिलेसम्म तपाईँको दर्शकले फलोवर्सले मन पराएको?
हो हजुर। अब मैले टिकटक गराएका छ धेरै जसोले मन पराउनुहुन्छ। अब ठिकै छ, त्यही पनि म अलिअलि भन्ने कोसिस गर्छु। दुनियाँको छोरो प्यारो छोरीलाई हेला, ओइलाएको बोटबाट फल कस्तो होला, छोराछोरी धेरै भए आमा भइन् रोगी, खाने लाउने धेरै भए बाबु भए जोगी।
है,
यस्तै यस्तै छ बाबु।
यसले भन्न खोजेको खास?
अहिले त अब 21औँ शताब्दीमा हामी आइसकेका आमा बुवाहरूलाई त्यस्तो नहोला। हामीले सुन्नमा आएको पनि हाम्रो पालाभन्दा पनि अगाडिको पालाका छोरा जन्माउनको लागि 10-11वटा छोरी जन्माउनु पर्थ्यो। त्यतिमा मान्छेहरूले छोरा जन्मियोस् भनेर छोरा नजन्माउने हो भनेपछि अर्को सौता बिहे गर्थे, हामीले सुनेका छौँ। तर अहिले त्यस्तो छैन।
हो त।
अहिले सबै पढे लेखेको हुनुभएको छ, सबै शिक्षित वर्गहरू भएर छोरा र छोरी एक हौँ भन्ने नारा छ। हुन पनि हो, छोरा र छोरी एउटै हो।
त्यो प्रथा र अहिलेको कुन राम्रो लाग्यो तपाईँलाई?
होइन, एकदमै छोरा र छोरी एउटै हो नि, आफ्नो सन्तान हो। छोरा पनि एउटै हो, उस्तै हो, छोरी पनि उस्तै हो, जो भए पनि आफ्नो सन्तान हो। सन्तानको माया बराबर हुन्छ। छोराले स्वर्ग टार्दैनन्। कतिपय बुढा आमा बुवाहरूलाई छोराले दुःख दिएर छोरीले एकदमै राम्रो गरेको घटनाहरू पनि धेरै देख्न सुन्न पाइन्छ।
भनेपछि तपाईँले त भोग्नु परेको छैन नि त्यो खालको घटना
होइन, त्यस्तो भोग्नु परेको छैन। तर त्यहाँ अरू अरूका देख्दाखेरि कति टिकटकमा 12वटा छोरा छोरी पछि मान्छेले सौता ल्याएर फेरि छोरो जन्माएर त्यही छोराले दुःख दिएको एकदमै सुन्नमा आएको छ।
है?
हजुर,
आमाले कति पढ्नु हो?
मैले त अब एसएलसी पास गर्यो, त्यहाँदेखि सिद्धियो, घर गृहस्थी पढ्यो, पिएचडी गर्यो घरमा।
है है, भनेपछि घरमै होइन धन्नपात चुला चौको गरेरै पिएचडी गरियो।
हो हो, हजुर हजुर, घरको पिएचडी गरियो।
भनेपछि त्यो अलिकति तपाईँको विगततिर जाउँ न आमा, तपाईँको बाल्यकाल कसरी बित्यो, कहाँ बित्यो?
मेरो बाल्यकाल त म जन्मेको सल्यानको बडाखोला फुलबारी भन्ने ठाउँमा हो, सदरमुकाममै हो। अनि मेरो बाल्यकाल सानो 4-5 वर्षसम्म त्यहाँ बित्यो। त्यसपछि हाम्रो बुवाहरू यता मचोट भन्ने ठाउँमा आउनुभयो। म एकदम ठुलो परिवारमा हुर्केकी हुनाले मलाई धेरै रमाइलो लाग्छ, ठुलो परिवार नै रमाइलो लाग्छ। मेरो बुवाहरू 5 भाइ हुनुहुन्थ्यो। 5 भाइका हामी धेरै छोराछोरी थियौँ। भित्र छुट्टै भान्सा हुन्थ्यो, केटाकेटीको लागि बाहिर छुट्टै भान्सा हुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो।
ए अँ
अब त्यस्तो त त्यस्तो बृहत् त्यो के परिवार, संयुक्त परिवार अब देख्न पाइँदैन।
अँ
त्यस्तो कुनै ठाउँमा पनि मैले आजभोलि देख्दैन। तर मलाई एकदमै संयुक्त परिवार मनपर्छ, त्यस्तै उसमा हुर्केको हुनाले हो।
है। कतिको लडाइँ पर्थ्यो जो खाना बाहिर भित्र पाक्दै गर्दाखेरि त्यो बाचपनमा होइन?
होइन, लडाइँ पर्दैन थियो। हामी गोलो घेरामा बस्थ्यौँ। अहिले जस्तो डाइनिङ टेबल त्यति बेला थिएन। हामी चट्ट पिर्कामा बसेर गोलरी बसेर खाना खान्थ्यौँ। भित्र आमा भाउजूहरूले पकाउनुहुन्थ्यो, हामीलाई खुवाउनुहुन्थ्यो, हामीलाई एकदमै रमाइलो हुन्थ्यो। तर अब त त्यस्तो छैन। अब त धेरै मान्छेहरू एकल परिवार भएर मात्रै बस्छन्।
समय परिवर्तन भयो।
हजुर, समयसँग मानवको इच्छा आकाङ्क्षाहरू पनि परिवर्तन भएर होला त्यस्तो।
तपाईँको जीवन सुखमय बित्यो अथवा होइन सुख दुःखसँग झेल्दै झेल्दै यहाँसम्म आइपुग्नुभयो, के रह्यो आमा तपाईँको?
अब जीवन त सुखैसँग बित्यो, त्यस्तो दुःख भन्ने कुरा त त्यस्तो भएन।
है
अब झन् पछि झन् बरु के हो के हो पछिको चिन्ता लाग्छ।
है। अब तपाईँ मलाई भनिदिनुहोस्, तपाईँको सुखमय रह्यो, तर मान्छेको तपाईँले समग्र रूपमा हेर्दाखेरि जीवन के हो भन्ने चाहिँ बुझ्नु भएको छ?
हजुर, होइन, जीवन त एउटा उकाली ओह्राली हो। जीवन कहिले घाम कहिले छाया हो। दुःख सुख भन्ने कुरा सबैलाई पर्छ। दुःख भयो भनेर मानिस हतासिनु हुँदैन। दुःखमा आत्तिनु र सुखमा मात्तिनु पनि हुँदैन। मेरो विचार त्यस्तो छ।
है। तपाईँले अब एउटा छोरा छोरीको बिचमा हुने भेदभाव छ नि, त्यो सम्बन्धी एउटा मन छुने लाइन, सन्देशमूलक लाइन भन्नु पर्यो आमा।
हजुर, अब छोरा र छोरीको बिचमा भिन्नता अब हाम्रो पालासम्म त अलिकति थियो। हेर्नुहोस्, हाम्रो पालामा बुवाहरूले पनि छोरालाई पढाउन काठमाडौँ पढाउनुहुन्थ्यो, पठाउनुहुन्थ्यो। हामीहरूलाई त्यहीकै स्थानीय स्कुलमासम्म पढाउनु भएर हामी यतिको भयौँ, त्यही पनि ठुलो कुरा हो। अहिले त छोराछोरी सब विदेशमा जान्छन्, समान शिक्षामा समानता छ अहिले। यो समानता हुनु पनि एकदम खुसीको कुरा हो। किन भनेपछि नत्र छोरीलाई त दाउरा र घाँस काट्न पठाउनु पर्छ, चुलो र चौको डोको नाम्लोमा सीमित हुनुपर्छ भनेर कति गीतै बनाउनु भएको हामीले यसो सुनेको कुरा। अब पहिला पहिला गीतमा भनिन्थ्यो, स्वामीज्यूले माग्नुभयो अङ्ग्रेजीमा वाटर, नजानेर दिएँ मैले काँचो कटर भन्ने गीतसम्म। अब इङ्ग्लिसको नामै थाहा छैन, अनि वाटर भनेर त कटर ल्याएर दिनै त पर्यो नि।
छैन।
स्वामीज्यूले माग्नुभयो अङ्ग्रेजीमा एप्पल, नजानेर ल्याइदिएँ मैले कुर्सी टेबल।
है।
हो, त्यस्तो थियो।
ओहो, भने पहिले भेदभाव थियो, पढ्न पाउँदैन थियो छोरी मान्छेहरूले होइन, छोरा मान्छेहरूले पढ्थे, अनि श्रीमानज्यूले इङ्ग्लिसमा चाहिँ होइन मागे।
हो हो, मागे। अब शिक्षित छोरा मान्छे त पढे लेखेको देश काठमाडौँमा गएर पढ्ने कुरा पनि त्यति बेला हाम्रो जमानामा ठुलो कुरा थियो। अब अहिले पो केही पनि छैन काठमाडौँ। अहिले त विदेश अमेरिका, अस्ट्रेलिया, क्यानाडा, लन्डन, बेलायत कति छ कति अहिले त।
है।
अब त्यति बेलाको समय भनेको स्थानीय स्कुलमा पनि हेर्नुहोस्, अब त्यहाँ छोरी मान्छेहरू धेरै, छोरी मान्छेहरूको ऊ हुन्न थियो। छोरा मान्छेहरू टन्न बेन्चमा यहाँदेखि यहाँ, यहाँदेखि यहाँ टन्न हुन्थ्यो भनेपछि जम्मा केटीको सङ्ख्या त 5-6, धेरै भएपछि 7-8।
है।
अहिले म यो मानव कल्याणमा काम गर्ने क्रममा म फिल्डमा जाने बेलामा मैले बराबर देखेँ, केटा मान्छे र केटी मान्छेको सङ्ख्या बराबर थियो। यस्तो खुसी लाग्यो, यति आनन्द लाग्यो भन्ने कुरा गरेर साध्य छैन मलाई। हाम्रो पाला, म पहिलाको पालामा गएँ कि त्यो कक्षा देखेर, ओहो हाम्रो पालामा यस्तो छ, अहिले त शिक्षा समानता भएछ महिला र पुरुष बिच भन्नेसम्म लाग्यो मलाई, एकदमै खुसी लाग्यो।
तपाईँले पढ्दा चाहिँ कस्तो थियो नि होइन, कति हुनुहुन्थ्यो सङ्ख्यात्मक हिसाबले,
हाम्रोमा त 30-35 जना दाजुभाइहरू हुने बेलामा हामी 6 जना केटी थियौँ।
अनि कस्तो हुन्थ्यो त्यो बेलाको पढाइ क्या, पठन पाठन होइन, तपाईँहरूलाई त्यो बेला हेर्ने दृष्टिकोण कस्तो हुन्थ्यो?
होइन, पठन पाठन त अब धेरै छोरी मान्छे स्कुलै पठाउनुहुन्न थियो त्यति बेलाका बुवा आमाहरूले पनि, हामीसम्म गयौँ, तर शिक्षा एकदमै कम थियो केटीको सङ्ख्या शिक्षामा।
पढाइको गुणस्तर कस्तो थियो
पढाइको गुणस्तर त यस्तो थिएन अहिले जस्तो।
है?
हाई स्कुल अब जे गर्यो, कहिले कहाँ गयो कहिले कहाँ घुम्यो, बाहिर निक्लिने त्यस्तो अहिलेको जस्तो व्यवस्थापन समिति त्यस्तो कडा थिएन त्यति बेलामा। त्यत्तिकै हुन्थ्यो, त्यस्तो धेरै कडा पनि थिएन, राम्रो शिक्षा पनि थिएन त्यति बेला। एउटा स्कुलबाट 3 जना 4 जना मात्र एसएलसीमा पास हुन्थे, अहिले त पुरा स्कुलै पास हुन्छ होइन, त्यस्तो थियो हाम्रो समयको।
अब तारादेवी आमालाई धेरैले चिन्नुहुन्छ, धेरैले हेरिरहनु भएको छ होइन। तारादेवी आमाले विवाह चाहिँ कसरी गर्नु होला त्यो बेला भन्ने पनि हुनसक्छ।
हजुर,
कसरी बिहे भयो तपाईँको?
अब बिहे त कसरी भयो, चिन्दै नचिनेको मान्छेसँग भयो। अब हाम्रो पालामा त्यस्तो लभ भन्ने कुरा त कुन चराको नाम हो हामीलाई थाहा थिएन। त्यसो लभ अहिलेको त लभ गरेर बिहा गरेको राम्रो लाग्छ हामीलाई पनि, हाम्रा छोराले पनि लभ गरे हुन्थ्यो जस्तो लाग्छ। अब त्यति बेला त बुवा आमाले जसलाई दिनुहुन्छ त्यसैसँग नबोलेर आउने चलन थियो, नबोलेरै आएको।
तपाईँ नबोलेर आउनुभयो। ल मलाई अलिकति त्यो कहानी सुनाउनुहोस्, कसरी भयो?
अब बुवा आमाले नबोलेर बिहा गरिदिनु भयो, आइयो, त्यही नै हो,
बुवा आमाले केटा बोलाउँदैछौ भनेर भन्नु होला नि त पठाउँदा,
केही पनि भन्नु भएन। एकैचोटि बिहाको चिठी छाप्यो, त्यसपछि बिहा भयो अनि आइयो, त्यही हो।
चिठी छापेको पनि तपाईँलाई थाहा भएन?
नै चिठी छापेको त थाहा भयो, बिहा हुँदैछ भन्ने त थाहा भयो। अब केही बोल्न पाइन्न थियो। आमा बुवाले बिहा हो भन्थे, रोटी पकाउँथे, पात कुट्थे। अब चिठी छाप्यो, चिठी बाँडे, अब बिहा रहेछ भन्ने थाहा भयो, अनि नबोलेर आइयो, त्यही हो।
भनेपछि केटै नहेरेर
नहेरेर हो।
कहाँ आएपछि हेर्नु हो तपाईँले पछि दुला चाहिँ?
नै अब एकैचोटि घर आएपछि।
त्यो लिन जाँदाखेरि तपाईँले देख्नु भएन?
अह, त्यस्तो चलन थियो पहिलाको। अहिलेको जस्तो गफ चट्ट हाँसेर कुरा गर्ने, जग्गेमा पनि हाँसेर कुरा गर्छन्, त्यस्तो कहाँ थियो र बाबुहरू। म त अलि पुरानो भएँ हजुरहरूभन्दा, होइन? अहिले हजुरको जेनेरेसनको र हाम्रो जेनेरेसनको त धेरै आकाश र पातालको फरक छ।
त्यही त म अचम्म परिराखेको छु होइन।
हो हो।
अब त्यो मलाई भन्नुहोस् त, त्यहाँबाट तपाईँलाई कसरी पठाउनु भयो, घरबाट के के गरेर पठाउनु भयो, अनि आउन बित्तिकै तपाईँले चाहिँ के देख्नुभयो, के सोच्नुभयो, कस्तो लाग्यो दुला चाहिँ?
अब आउन बित्तिकै के गर्नु, चुप्प लाएर बस्नु सिवाय अरू केही थिएन। अराको काम गर्यो, खाना पकायो, परिवारलाई खुवायो, सासू ससुरा जेठाजु जेठानीहरू सबै हुनुहुन्थ्यो, पकायो खुवायो, त्यसै गरेर आज यहाँसम्म आइयो।
झट्टै तपाईँले दुला देख्दाखेरि
अब त्यस्तो केही अब दुला देख्दा के हुने हो, बिहा गरिदिए यही हो दुला भन्ने भयो, त्यही हो।
भनेपछि नचिनेको कहिले नदेखेको मान्छेसँग तपाईँले बिहे गरेर आउनुभयो, जिन्दगी कटाउनु भयो, अहिलेसम्म बासँगै हुनुहुन्छ नि होइन, खुसी हुनुहुन्छ।
हजुर, जिन्दगी हजुर कटाइयो। खुसी खुसी।
भनेपछि आजभोलि हेरेर होइन, प्रेम गरेर लभ गरेर बिहे गरेको भन्दा त त्यो बेला नहेरेरै गरेको राम्रो थियो कि आमा?
होइन, यस्तो छ अहिलेको अब धेरै जसो पढे लेखेका भए, शिक्षित भए, अलिकति पनि महिलाले कुनै पनि टर्चर सहन सक्दैनन्। अलिकति चित्त बुझेन भने सिधै केस डिभोर्स। अब पहिलाको त त्यस्तो हुँदैन त्यो डिभोर्स भन्ने, बुवा आमाको इज्जत अब सबै सोचेर मान्छे बाहिर निक्लिन सक्दैन त्यो, होइन र? त्यही नै हो जस्तो लाग्छ।
त्यो बेला तपाईँहरू होइन गुमनाम भएर पीडा चाहिँ मनमा राखेर होइन घरमा बस्नुपर्ने बाध्यता जुन थियो नि आमा, त्यो बेलाको राम्रो कि अहिले चाहिँ अलिकति टक्का पऱ्यो भने झ्याप्प डिभोर्स हानौँ भनेर डिभोर्स हाल्न गइहाल्छन् महिलाहरू, त्योमा के फरक
होइन, अब त्यो झट्टै डिभोर्स हान्ने पनि राम्रो होइन। केही कुरा त रही व्यापार सही बुहारी भन्ने छ, त्यो पनि हो। त्यो झट्टै रही व्यापार सही बुहारी भनेको रहेर सुस्त बिस्त व्यापार चट्ट हँसिलो बोलीले 1 वर्ष 1.5 वर्ष 2 वर्ष 3 वर्ष पछि व्यापार चम्किन्छ।
भनेको के हो त्यो?
अब सहेपछि बुहारीको पनि एक दिन दिन आउँछ, त्यो भन्न खोजेको हो।
ए भनेपछि मेहनत, तपाईँको सहनशील होइन, धैर्यता
हो, सहनशीलता पनि हुन, धैर्यता अनुशासन सबै चाहियो नि त, सबै चाहियो।
है। भनेपछि महिलाहरूले आफ्नो सफलता हासिल गर्नका लागि धैर्यता, मेहनत, सहनशीलता हुनु पर्यो है।
सहनशीलता हुनु आवश्यक छ, आवश्यक छ। हो।
ल अब एउटा केही कुरा हामीलाई राखिदिनुहोस् आमा।
अब एउटा म छोरीको बारेमा भन्छु है। सुनकी पुतली जस्ती मेरी छोरी, नयन दुईकी हाय मायाकी डोरी, अब दिनु कसलाई वज्र झैँ पारी छाती, भनिकन मन पोली निद लाग्दैन राति। अब छोरी ठुलो भयो भने कसलाई दिनु, के गर्नु, कस्तो श्रीमान ज्वाइँ भेटिन्छ छोरीलाई भन्ने चिन्ता लाग्छ आमा बुवालाई। त्यो आमालाई त्यसमा पनि धेरै, अन्त बुवालाई पनि हुन्छ होला हुन त, बुवा केटा मान्छेले व्यक्त धेरै गर्नुहुन्न, हामी महिला भनेका अलिकति व्यक्त गर्ने पनि भयो, त्यो पनि होला सायद।
है।
हो।
ल आमासँग छोटो मिठो यो भलाकुसारी भयो आज होइन, करिब पनि 10 मिनट जति होला।
हजुर हजुर हजुर
यो 10 मिनटभित्रमा मैले अलिकति मन चाहिँ होइन खुसी भएको महसुस गरेको छु, किनभने यति हँसिलो आमा कहिले मैले आमा दुःखी भएको देखिनँ होइन।
हजुर हजुर
पहिले आउँदा पनि, पहिले पनि भेटाएँ नि त मैले तपाईँलाई होइन, त्यो पहिले पनि तपाईँ यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ।
हो, भेट भएको हो।
सामाजिक सञ्जालतिर तपाईँको जुन प्रस्तुतिहरू छन्, प्रस्तुतिहरू पनि उस्तै नै छन् होइन।
ल धन्यवाद यहाँलाई पनि धन्यवाद।